भनिन्छ नि, कसको भाग्य कति बेला बदलिन्छ थाहै हुँदैन। एक व्यक्तिको जीवनमा यस्तै भएको छ। एकजना गरिब श्रमिक एकै दिनमा लखपति बनेका छन्। भारतको मध्य प्रदेशको एक खानीमा काम गर्ने क्रममा राजु गौण्डले ठूलो हिरा भेटाएका हुन्। उनले खोतलेको 19.22 क्यारेटको हिराले सरकारी लिलामीमा 80 लाख भारु मूल्य पाएको बताइएको छ। उनले पन्ना सहरमा 10 वर्ष यता खानी भाडामा लिएर हिरा खोज्दै आएका थिए। पन्नालाई हिरा खजाना भएको सहरका रूपमा लिइन्छ। त्यहाँ मानिसहरूले सरकारसँग खानी भाडामा लिएर हिराको खोजी गर्ने गरेका छन्। पन्नामा भारत सरकारको राष्ट्रिय खनिज विकास निगमले हिरा खानी परियोजना सञ्चालन गराउँछ। यसमा व्यक्ति, परिवार र सहकारी समूहले पनि कम गहिराईमा उत्खनन गर्न पाउँछन्। जब हिरा भेटिन्छ, सरकारी हिरा कार्यालयमा बुझाइन्छ। सोही कार्यालयले हिराको मूल्याङ्कन गर्छ। त्यहाँ 200 देखि 250 रुपियाँसम्ममै खानी भाडामा लिन पाइन्छ। सन् 2018मा एक श्रमिकले 1.5 करोड भारु मूल्य बराबरको हिरा फेला पारेका थिए। गौण्डका अनुसार उनीहरू गरिब छन् र अन्य कुनै आय स्रोत पनि छैन। बिक्रीपछि गौण्डले सरकारी रोयल्टी र करकट्टापछि उनको रकम पाउनेछन्। यो रकमले राम्रो घर बनाउने, छोराछोरी पढाउने र 5 लाख ऋण तिर्ने उनको योजना छ। उक्त रकम आफूसँगै बस्ने 19 आफन्तलाई भाग लगाउने पनि उनले बताए। उनी फेरि खानीमा हिरा खोज्न जाने तर्खरमा छन्।